हुन्छ भनौँ भने कति कठोर भयो काम। हुन्छ भने शुक्राचार्यले चाहिँ नि ल छोरीको बिहा छ ल आउनुहोस् भने। अनि राजाले चाहिँ आफ्नो छोरी र छोरीका ती सखीहरू हजारौँ सखीसहित आफ्नो पुरा सामान लिएर शुक्राचार्य कहाँ गएर ययाति राजालाई देवयानी विवाह गरेर शुक्राचार्यले दिनुभयो। वृषपर्वा राजाले सेवाको लागि म आफ्नै छोरी र उनका सखीहरू टक्राउँछु भनेर सेवामा दिनुभयो, रानीको रूपमा होइन। त्यहाँबाट शुक्राचार्यले भन्नुभयो ययातिलाई, हेर्नुहोस् तपाईँको शय्यामा कुनै दिन यसले चाहिँ नि खुट्टो नहालोस् नि, यो दासी हो भनेर भन्नुभयो। ययातिलाई कति अप्ठ्यारो पारे। अब के भयो, देवयानीबाट दुईटा छोरा, शर्मिष्ठाबाट तिनवटा छोरा भए भन्नुभयो। ययातिलाई थाहा भयो के देवयानीलाई थाहा भयो। रिसले चाहिँ नि आगो भएर गइन् शुक्राचार्यका, राजा पछि लागेर गए। फकाउँदै फकाउँदै जाँदा मानेनन्, गएर कुरा लाइन्, हेर्नुहोस् यो तपाईँको ज्वाइँ यो अपराधी, यसले कहाँसम्म चाहिँ नि गर त, अरे दासीबाट तिनवटा छोरा, म मेरा दुईवटा छोरा भनेर कुरा लाइन बाउलाई। त पुंस्तहीन भइजा भनेर श्राप दिए, त बुढो भइजा भनेर श्राप दिए। शुक्राचार्यले चाहिँ पाउ समाउनु भयो, के ययाति राजाले पाउ समाउनु भयो ससुराको, प्रभु क्षमा गर्नुहोस् मैले जानेन भनेर चाहिँ नि पाउ समाएपछि शुक्राचार्य फेरि खुसी हुनुभयो। ल तेरो बुढोपना कसैलाई साटेर हुन्छ भने मलाई सम्झिनु, जो प्रसन्न हुन्छ उसलाई तेरो युवावस्था मलाई दिए, मेरो बुढोपना तँ लिई भन्नु, मलाई सम्झिनु, बस त युवक हुनेछस्। फेरि त्यस्तो भन्नुभयो। गएर अब पाँचवटा छोरा थिए, जेठो छोरालाई भन्नुभयो यदुलाई, बाबु अब तिम्रो हजुरबाले मलाई बुढो बनाउनु भयो, तिम्रो युवावस्था मलाई देऊ न भन्नुभयो। म सक्दिनँ, म दिन्न, जससँग आर्थिक सम्बन्ध छ त्यसैको माग्नुहोस् न भनिदियो। ठडै आर्थिक सम्बन्ध थियो शर्मिष्ठका छोरो कान्छोसित, आर्थिक सम्बन्ध क्या, अर्थ विभाग चाहिँ उसको हातमा थियो। जसलाई सँगै लिएर खानुहुन्छ, जसलाई अर्थको जिम्मा दिनुभएको छ त्यससँग होइन, हामी त के हौँ र, हामी त दासीका छोरा भनिदियो यदुले रिसाएर बाउदेखि। महिलाले त्यसै भन्यो, साइलाले अरू सबैले त्यसै भने मानेनन्। कान्छालाई बाबु दाजुहरूले जस्तो तँ पनि चाहिँ नि नाइ नभन है भने। भन्छ पिताजी उत्तम चिन्तितम कुर्यात, पिताजीले सोचेको चाहिँ नि गर्नेवाला उत्तम, भनेर गर्नेवाला मध्यम, भनेर पनि नगर्नेवाला त्यो त दिशा पिसाबै हो, त्यो त छोरै होइन भनिदियो उसले। र आफ्नो युवावस्था बाउलाई राखेर ययाति राजा मुक्त भएर गए। बहुत ठुला ऊ थिए भक्त, भगवत भक्त थिए, वैष्णव थिए एकदम। अब यसपछि पुरुको राज्य, अब यहाँ पुरोर्वंशम प्रवक्ष्यामि यत्र जातोषि भारत, हे परीक्षित राजा, जसको वंशमा तिम्रो जन्म भएको छ त्यो पुरुको वंश म बताउँदछु भन्नुहुन्छ। विंशे पितृ पुनर्वंशे दौष्यन्त्र भरतस्य। अच्छा, ए अवतरणका मात्रै भन्ने। अब पुरुका वंशमा दुष्यन्त राजा भए। सुन्नुहोस् है, दुष्यन्त एक दिन शिकार खेल्न गए। शिकार खेल्दा खेल्दै तीर्थ लाग्यो, कण्व ऋषिको आश्रममा पुगे। कण्व ऋषिको आश्रममा पुग्दा त्यो आश्रमै झालल पारेर बसेकी एउटी कन्यालाई देखे। कन्याको नाम थियो शकुन्तला, विश्वामित्रकी छोरी थिइन्। राजा छक्क परे, तिर्खै मट्टियो, पानी नै खानु परेन भन्नुभयो। प्रधानजी भन्नु परेन। अच्छा, के राजाले जब देखे शकुन्तलालाई, यो सुन्दरी को हौ तिमी भनेर सोधे। म त विश्वामित्रकी छोरी हुँ, मेनका अप्सरा मेरी आमा हुन्, उनले मलाई जङ्गलमा छोडेर गइन्, भगवान् कण्व ऋषिले मलाई पाल्नुभयो भनिन्। ल म चन्द्रवंशी राजा दुष्यन्त हुँ, अधर्ममा मेरो मन कहिल्यै पनि जाँदैन, जाँदा पनि गएन। हे सुन्दरी, विश्वामित्रको खलक त स्वयंवर गर्छन्, आफै आफ्नो पतिलाई चुन्छन्, तिम्रो के विचार छ भने दुष्यन्तले ओम भन्दैन, उनले ओम हुन्छ भनेन, ओम भनेको हुन्छ भने। उष्यताम सन्ति निवारा भुज्यताम यदि रोचते। हे कमल पत्राक्ष, वस्त्रशास्त्रमा भगवान कण्व ऋषि आउनुहुन्छ, हजुरलाई तिर्खा लागे पानी छ, भोक लागे निवारहरू छन्, म खाना तयार गरेर खिलाउँछु, बस्नुहोस् भने।
नेवार भनेर जङ्गली चामल।
चामल है भनेपछि त्यो रात त्यहीँ बसे। त्यो रात त्यहीँ बसे। उनले गान्धर्व विधिले चाहिँ नि शकुन्तलासँग बिहे गरे, ऋषि आइपुगेनन्। अनि केही चिनो एउटा औँठी सौँठी दिएर ल त है म पछि चाहिँ नि तिमीलाई लिन पठाउँ आउला, अहिले म जान्छु भने दुष्यन्त राजा गए। अब त्यहाँ गर्भाधान गरेर गए। अब कण्व ऋषि आउनुभयो, खुसी हुनुभयो, राम्रो भयो भनेर। अब बच्चा जन्मियो, कस्तो बच्चा जन्मियो? भरत। एउटा भरतको कथा अस्ति भनियो, तेस्रो दिनमा, तेस्रो दिनमा है अर्को भरतको कथा आज हुन्छ।
जट भरत होइन।
त्यो छोरो जन्मियो, एउटा भरत त रामजीको भाइ भरत भइहाल्यो। यो भरत नाम भएको छोरो कस्तो भने जन्मेको चाहिँ नि 15-20 दिनदेखि नै बडे बडे सिंहलाई च्याप समाएर अँ गर तेरा दाँत गन्छु म भन्थ्यो। बडे बडे विषधर सर्पलाई च्याप समाएर मार्देऊ, यहाँ किन आएको मेरो आश्रममा भन्थ्यो। त्यस्तो साक्षात भगवानको अंश जन्मियो। उसले कति यज्ञ गरो कति दान गरो भन्ने कुराको कोही ठहरान छैन यहाँ, त्यस्तो भयङ्कर। अनि अन्तिममा तिनटी पत्नी थिए, छोरा भए हुन त नभएका होइनन्, खै भन्थे गर्थे, खै मेरा छोरा यस्ता भन्थे। रानीहरूलाई डर लाग्यो, हामीलाई नै त्याग्ने त होइन, मार्दे, रानीहरूले मार्दे छोराहरूलाई, के गर्नु, सन्तानै भएन। ल त्यो एउटा अपराध भयो। पछि चाहिँ नि भरतले मरुस्तोम नाम भएको यज्ञ गरे। यज्ञमा खुसी भएर देवताहरूले उनलाई चाहिँ नि एउटा छोरो दिए। के अरे बाबु छोराको नाम?
कसको?
मरुतस्तोमेन मरुतो वितथम
भरद्वाज।
भरद्वाज नाम भएको छोरो दिए।
उतथ र ममता
मरुत भनेका वायु देवताहरूले उनलाई सम्झेर यज्ञ छोराका लागि गइरहेको हुनाले भरद्वाज नाम भएका छोरा दिए। अनि त्यसपछि वितथस्य सुतो मन्यु, अब भरद्वाज,
खुलाउनु भयो त।
अब यिनैको वंशमा पछि एउटा चाहिँ नि ज्यामघ नाम भएको छोरो भयो। हुन त यिनैको रन्तिदेवको अलिकति भन्छु, भन्नु मन लागेको छैन। रन्तिदेव एउटा छोरो भयो, अलिकति त भन्नु पर्यो, त्यहाँ देखिहाल्यो देखिहाल्यो, नदेखा भए के गर्नु।
महाभागवत
रन्तिदेव एउटा थिए बिचरा। रन्तिदेवका घरमा 1 लाख भान्से थिए। सुन्नुहोस् राम्रोसित, कति थिए भान्से?
1 लाख।
1 लाख भान्से थिए। सबै प्रजाजनलाई सहित खुवाएर खान्थे राजा रन्तिदेव। कति दयालु, त्यस्तो राजा भए पो भन्नुभयो।
गऱ्यो नि त त्यो टोपी लगाइदिनु।
प्रजाका सबै बालबच्चा सबै प्रजा उनको जिम्मा, खान लाउन सबै केही कुरै थिएन, एउटै भान्सा। 1 लाख भान्से जसले राखेका थियो भात पकाएर खुवाउने। पछि उनको राज्यमा यस्तो अनिकाल लाग्यो, वर्षा भएन, देवताले वर्षा गरेनन्। नगरेपछि सबैलाई खुवाएर खाने खानेकुरै केही छैन। बास जङ्गलमा माटाको घैँटा पानी उठाएर खान थाले। 48 दिनसम्म भोकै, आफू पनि भोकै, परिवार पनि भोकै। रन्तिदेवलाई त्यो आपत्ति आइलाग्यो भन्नुभयो। अब के गर्ने, प्राण जाला जस्तो भयो, सबै चाहिँ नि मर्लान्त परे, केही पनि छैन, जनावर पनि छैनन्, कन्दमूल पनि छैन, पानी पारिया बाबा, पानी 12 वर्ष परेन। अनि अन्तिममा 48 दिनका दिनमा हो कि 39 दिनका दिनमा हो, अलिकति पायस, अलिकति पानी, अलिकति हलुवा आइपुग्यो। राजन ल खानुहोस् भनेर दियो कसैले। सबैलाई भाग लगाएर आफ्नो भाग खानु भनेर आँटे, खानु भनेर आँटेका थिए। एउटा ब्राह्मण राजन भोक लाग्यो भन्दै आयो, लगेर राखिदिए आफ्नो भाग।
ब्राह्मणले खाएर गयो। अर्को शूद्र आयो, राजन भोक लाग्यो मरे भन्दै अलिकति बचे खोजेको तेल त्यो पनि दिए। पानी मात्र मुछेसम्म अलिकति पानी थियो। धेरै कुकुर लिएर एउटा चाण्डाल आयो, मरे घाँटी सुको महाराज भन्दै आयो। हातमा पानी उठाएर भन्छन्, न कामयेहं गतिमीश्वरात् परा मष्टर्धयुक्ता म पुनर्भवम। हे परमात्मन, मलाई केही पनि चाहिन्न, यी दुखीहरूको हृदयमा बसेर यिनको दुःख म भोग्न पाऊँ भनेर त्यो पानी त्यो चाण्डाललाई पिलाइदिए। गयो। त्यो जाने बित्तिकै अब आफै त तिर्खाले मर्न आँटेका थिए है, भनेको आफ्नो त भाग दिए, कसको भाग दिए भनेर ती परिवारको भाग थियो नि, सबै दिए। त्यो आउनेलाई सबै दिए, सबैले खाए गए। तुरन्तै ती सबै जाने बित्तिकै नै ब्रह्मा विष्णु शिवजी आउनुभयो। खुसी छौँ हामी, वरदान माग्यो भन्दा केही पनि चाहिन्न मलाई भने। मलाई केही पनि चाहिन्न, यी दुखीको चाहिँ नि हृदयमा बसेर यिनलाई पर्ने दुःख म भोग्न पाऊँ भनेर भने। उनको त्यो मायामय जुन देह थियो नि शरीर विलीन भयो, ब्रह्म रूप भएर उनी मुक्त भए। उनका जो सहचरहरू थिए नि साथी, उनको पिछा नछोड्नेवाले योगीश्वर भएर गए वैकुण्ठ, सबै भगवानका चाहिँ नि महान भक्त भएर गए। अब यस्तो कथा नभने के चाहिँ नि कथा भन्ने भन्नुभयो। अब यिनको वंशमा एउटा ज्यामघ भन्ने राजा भए। अरू केही छ खोइ के हो, म यहाँ हेर्दिनँ है। ज्यामघ भन्ने राजा भए। ज्यामघले एक दिन एउटी कन्यालाई लिएर गए आफ्नो रथमा राखेर। कन्यालाई, कन्या रोइरहेकी रहेछन्, शत्रुले मार्दैछन्, सबै एक्लै परेछन् है। एक्लै के को हो तिमी के हो भन्दा सबै मेरा परिवारलाई शत्रुले मारे, म एउटी छु राजन भनेर भनिन्। ल भनेर थुप्रो राखे लिएर गए। उनकी पत्नीको नाम थियो शैव्या, बहुत कडा थिइन्, धुन्दुली जस्तै। राजाभित्र सवारी हुने बित्तिकै रथमा त्यो कन्यालाई देखेर ए कप्टी, यो म बस्ने ठाउँ कसलाई राखेर ल्याएको भनेर भनिन्। ठाडै केयम गुहक मत स्थानम भनेर भनिन्। राजाले अब के भनौँ के भनौँ भयो नि है, यी चाहिँ नि तिम्री बुहारी हुन् भने राजाले। मेरा सौता पनि छैनन्, मेरो छोरो पनि छैन, अनि कसको बुहारी भनेर रानीले सोधिन्। जो तिमी पाउँछौ नि छोरो त्यसलाई बिहे गर्ने भनेर ल्याएको। अब सारा देवताहरू त सुन्छन् नि कुरा, जय होस् जय होस्, कति वीर, कस्तो चाहिँ नि होइन, पत्नीसँग कत्रो प्रेम राखेको, जय होस् तँलाई एउटा छोरो भइहालोस्। सबले आशीर्वाद दिए देवताहरूले। त्यो सत्यवादी तँलाई एउटा छोरो भइहालोस् भनेर सबैले आशीर्वाद दिए बिचरा। रानी त गर्भवती भइहाल्यो, छोरो जन्मियो। छोरो 10-12 वर्ष भएको थियो, ल भनेर बिहा गरिदिए त्यही कन्या। अब त्यसबाट के जन्मियो अगाडिको वंश, सुर भए, सुरका छोरा वसुदेव हुनुभयो। वसुदेव जन्मिँदाखेरि देवलोकमा दुन्दुभी बाजा बजेको हुनाले उनलाई चाहिँ आनाको दुन्दुभी भन्दछन् है। यी यदुहरू यदुकै वंशमा यी सबै भएका छन्। अब वसुदेवका छोराहरूको त अब भन्नै परेन, वसुदेवका छोरा त अब वसुदेवका 18वटी पत्नी, प्रत्येक पत्नीबाट धेरै धेरै छोरा भएका छन्। बलरामजी चाहिँ दुईटी आमा हुनुभयो। पहिले गर्भमा देवकीको गर्भमा हुनुहुन्थ्यो, पछि भगवती दुर्गाले लगेर रोहिणीको गर्भमा राखिदिनु भयो र रोहिणीका छोरा हुनुभयो बलरामजी, देवकीका पनि छोरा हुनुभयो है। पहिले त देवकीको गर्भमा हुनुहुन्थ्यो र देवकीको गर्भबाट 8वटा छोरा एउटी छोरी वसुदेवका, अरू सबै छोड्दैन सब है। र भगवान् श्रीकृष्णको चाहिँ नि यसरी आठौँ गर्भ भगवान् श्रीकृष्ण हुनुभयो। भगवान् कृष्णको चरित्र चाहिँ नि अब दशम स्कन्धमा पूर्ण रूपले हामी श्रवण गर्नेछौँ। हरि ओम तत्सत। यति गरौँ, अब दशम स्कन्ध सुरु गरौँ।